अनि कि दिदीबहिनीहरू हो, म के भनाएको, किन चेपाङडा जस्तै देख्छु त हौ आज मलाई आफैले आफूलाई, कि यो सुट गरेन मलाई मेसी। अनि कि के भन्न आएको भने नि, म मेरो जेठी दिदी क्या, मेरो जेठी दिदी हिमा भट्टराई, अहिलेको थरी चाहिँ के हो दिदीको? गौतम ए ला होइन आमा, हिमा दिदी, हिमा घिमिरे। हेर्नु त आफ्नै दिदीको थर बिर्सिसकेँ। गजिनी भएकी छु दिदीबहिनीहरू, गजिनीको शाहरुख खान गजिनी। अनि के भन्न आएको भने दिदीको चाहिँ पसल छ, पहिले पनि भनेको थिएँ होइन। अनि काठमाडौँ गयो भने म अरू नै कामले गएको हुन्छु नि त, अनि पसलमा त्यसको जानै भ्याउँदिनँ म। अनि दिदीको पसल छ धेरै वर्ष भयो बानेश्वरमा, नयाँ बानेश्वर, मिड बानेश्वरमा, त्यो रत्नराजाको स्कुल छ नि, त्यही छेउको गेटको त्यो दुईवटा पसल हो है मेरो दिदीको, जेठी दिदीको। यसरी पस्दा फेरि यतापट्टि दाहिने, यो के हात हो यो दाहिनेपट्टिको, यता देब्रेमा किराना भइहाल्यो, यतापट्टि दाहिनेमा दिदीको पसल छ। लुगा जुत्ता कपडा लत्ता कपडा स्कुलको के अरे ब्यागहरू सबै बेच्छ नि त दिदीले। कतिजना जानुभएको छ कमेन्ट गर्नु त हिमा दिदीकोमा। अनि कति सस्तो मिलाएर दिन्छ नि, कहाँ कहाँदेखिको आउनुहुन्छ मलाई थाहा छ नि त। अस्ति म 2-3 महिना बस्दा मैले सबै थाहा पाएको छु। भनेको अरू ठाउँको भन्दा दिदीकोमा धेरै सस्तो हुन्छ सामान। सस्तोमा भनेर सित्तैमा त कसले दिन्छ त होइन, अब काठमाडौँको त त्यही हो नि त, महँगै छ अरूतिर सोद्धा। अनि थाहा छ नि त त्यहाँ किन्ने दिदीबहिनी दाजुभाइहरूलाई आमा बुवाहरूलाई होइन। अनि दिदीकोमा चाहिँ अहिले यो के वर्ल्ड कपका विभिन्न थरीका लुगा ल्याएकी छु। नसी नसी भन्छ मलाई, भिडियो बनाइदिएन एउटा भन्छ बिचरा। ऊ न टिकटक चलाउँछ न फेसबुक चलाउँछ, केही चलाउँदैन, सोझीको सोझीको सछे त्यो। अनि यहाँ अरूको देखे बनाएको देखेर क्या, अनि दिदी भन्छ मेरो पनि त्यसरी नै गर्दैन बनाइदिएन भन्छ। अनि बनाउनलाई त टिकटक आइडी बनाउनु पर्छ भन्छु, अनि भिडियो बनाएर लगा, अब त छोरी ठुली भयो त्यसलाई सिका भनेर मैले त्यसलाई कतिचोटि भन्दा त्यो टेर्दिनँ, फेरि नटेर्ने क्या, अटेर गर्ने त्यो कुरामा। अनि भन्छ हिजो बेलुका फोन गरेर मैले यति धेरै जर्सीहरू ल्याएको छु, के अरे अरूको भन्दा एकदमै अब दामसाम मिलाएरै गर्छु, मिलाएरै गर्छु, तपाईँहरू जानु न, ढुक्क भएर जानु न, त्यो फरकै पर्दैन नि दिदीले कति सस्तो दिन्छ भनेर। अनि त्यहाँबाट दिन्छु भन्दैन, गर्दे त्यति गर्दे भन्दै भन्छ हेर्नु त। अनि मैले भने के गरेर चाहिँ भन्नु त, मैले अनलाइन डेलिभर पनि गर्दिनँ त, गर्न त गर्नुभएको छैन बिनाजुले, तर छेउछाउ उति कता कता भ्याउनु भएन भने स्कुटीमा चाहिँ खुइखुइ पुर्याइदिनुहुन्छ, लोकेसन दिनुभयो भने बिनाजुले नि आफै आफै पठाउनु पर। त्यस्तो छ, एकदमै राम्रो राम्रो जुत्ता चप्पलहरू पनि पाउँछ, तपाईँहरू जानु होला। स्विमिङ कस्ट्युमहरू पनि पाउँछ, सबै थोक पाउँछ। अब आइडी मेन्सन गरिदिउँ, दिदीको आइडी छैन, मैले लोकेसन चाहिँ भनिदिएँ। रत्नराजाको त्यो स्कुल छ नि, स्कुल पुरानो बानेश्वर, के अरे नयाँ बानेश्वरको मिड बानेश्वरमा यता गौशाला जाने बाटोतिर के हो, त्यहाँनिर त्यो रत्नराजाको स्कुलको गेटैको छेउको पसल भनेको मेरो हिमा दिदीको पसल। जेठी त्यो जेठी, म माइली, कान्छी दमकमा चाहिँ, अनि दुईवटा दाजु है, दाजु दाजु दुईवटा, त्यति हो। यस्तै यस्तै जर्सी यही हो। जानु ल, ती हुने त जानु न, नजिक नजिकै जानु पनि हुन्छ कि, त्यही पनि अब अलि टाढा टाढा हुनु छ भने जानु न, केही न केही। मार्न आँटिसक्यो कि मलाई, के गर्नु हेर्नु त, सबैको गर्छेस् आफ्नै दिदीको देख्दिनस् भन्छ। मैले भने पैसा दिएन अनि आउँछु भनिदिएको, पैसा दिएन नि अर्को त बिना फ्रीमा गएको हो त दिदी, म त पैसा लिएर पो गर्छु त विज्ञापन त, त पनि मलाई पैसा दिएन म आइहाल्छु तेरोमा, पैसा चाहिँ दिनुहोस् अनि आउँछु भनेको। एउटा म्याक्सी भ्यान दिन्छु आइज भन्दै थिएँ। अब अर्कोचोटि जाँदा म तपाईँहरूलाई भिडियो पसलको सबै गरेर हाल्छु ल। अस्ति नै चाहिँ मैले हालेको थिएँ काठमाडौँ जाँदा चुस्सा चुस्सा। अनि अब अर्कोचोटि आउँदा अब आउँछु नि त अलिक दिनमा, त्यस पछाडि दिदीको पसलको सबै तपाईँहरूलाई लोकेसन भिडियो बनाएर लगाउँछु ल। ल त्यही भन्न आएको। अनि आज भिडियो बनाइदिएन भने कसरी भन्छ भरे मेसेजमा मलाई होइन, तैँले गरिनस् मलाई, ए दिदीलाई हेरिनस्, अरूलाई चाहिँ गर्छेस् भन्छ, त्यही भन्छ। ल तपाईँहरू जानु ल, को को हुनुहुन्छ काठमाडौँमा नजिकै नजिकै सबै जानु होला। यो तपाईँहरूलाई सुपारी ल्याइदिन्छु एक एकवटा उपहारमा आउँदा, त्यति गरिदिनु न कृपया ल। त्यही भन्न लागेको, मार्न आँटिसक्यो, के गर्नु, साह्रो पो छ त, साह्रो पो छ त फेरि। ल गएँ ल, अहिले जानु ल दिदीको पसलमा सबैजना।